नमस्ते, आज हामी चाहिँ घरमै जेरी बनाएर खान गइरहेका छौँ। यस्तो चाहिने सामग्रीहरू चाहिँ के के छ बहिनी भनिदिउ त?
फर्स्ट मैदा, त्यसपछि बेकिङ सोडा, दही, अनि यो चाहिँ फुड कलर भयो जेरीको लागि,
मैदा, बेकिङ सोडा, दही, फुड कलर। जेरीको लागि फुड कलरमा हामी कुन कलर? रेड ल्याछ है।
अनि यो चाहिँ चिनी भयो अहिले चास्नलाई, अनि यो पानी।
ओके, त्यो चासन पछि डुबाउनलाई होइन, पानी।
अहिले चाहिँ यति हो। फर्स्टमा चाहिँ हामी यो पहिला मैदा जेरीको लागि रेडी गर्छौँ, किनकि 1देखि 1.5 घन्टासम्म यसलाई भिजाइराख्नुपर्छ।
ए ओके,
त्यही भएर हामी पहिला फर्स्ट यसलाई रेडी गर्छौँ, एन्ड then त्यसपछि चाहिँ अनि चासनको लागि रेडी गर्छौँ।
ल पहिला यसलाई चाहिँ हामी
मैदा अब तपाईँलाई कति चाहिन्छ त्यही अनुसार राख्ने होइन।
यो चाहिँ हामीलाई कति, यतिले कतिजनालाई पुग्छ?
पुग्छ दाइ, 7-8जना मजाले पुग्छ है।
मजाले पुग्छ है। ओके ल,
यो मैदाले मैले चाहिँ 1 कपभन्दा बेसी नै ल्याएछ, 2 कप अलमोस्ट। अनि मैले यो 1.5 यो सोडा ल्याएछ, बेकिङ सोडा यो चाहिँ हजुर बेकिङ सोडा मैले यो सोडा हालेँ।
सोडा फुल्नलाई होइन, सिम्पल केही नै छैन ल। मैदा, सोडा।
दहीले चाहिँ यसलाई क्रन्ची गराउँछ, त्यही भएर दही एन्ड then colour हुन्छ। गर्छौँ सबै।
ल त्यो पिठो रहन्जेल हामी चाहिँ चास्नी बनाउन गइरहेका छौँ।
1 कप चिनी
1 कप फुल चिनी
एन्ड then पानी।
अनि पानी हाल्ने।
चलाइ राख्नु पऱ्यो।
यसलाई चाहिँ चलाइराख्नु पर्ने रहेछ, नत्र तल टाँसिन्छ।
अहिले कहाँ टाइम लाग्छ नि त।
अब हामी यसमा थोरै ल्वाङ र सुकमेल एड गर्दैछौँ।
भाउजूसँग छ त पाउडर।
धेरै बेर उमालेपछि यसरी फोहोर जम्मा हुने रहेछ, यसलाई हामी निकालेर फाल्दैछौँ like that. Okay,
भयो।
jalebi is ready. Pink pink jalebi. Okay, let's try this.
ल दामी,
दामी छ? गुलियो कतिको छ?
एकदम पर्फेक्ट।
हो, सफ्ट छ कि कस्तो? क्रन्ची क्रन्ची हो?
सफ्ट पनि छ, हल्का क्रन्ची क्रन्ची पनि छ, बबल टेस्ट।
100मा कति नम्बर?
100 100।
100मा 100? वाउ। ल